राम्रा केटा देख्नुभयो भने त गर्नुहुन्छ होला।
त्यस्तो हुन्न, म गर्दैन।
अनि भोलि गएर तपाईँ चाहिँ के चाहिँ बन्ने लक्ष्य छ? अर्कोतिर पुरै टाउको पनि यसो यसो गर्नुहुँदो रहेछ होइन, उल्लाती पुरै डान्स पनि गर्नुहुन्छ क्या तपाईँ त?
अलिअलि झत्तारो जस्तै हो नि।
ए
अरेलीका दैले मलाई चस्सै चस्सै, अरेलीका दैले मलाई चस्सै चस्सै, अरेलीका दैले मलाई चस्सै चस्सै, अरेलीका दैले मलाई चस्सै चस्सै। यो गीत गाउँदाखेरि चाहिँ के लाग्छ भने चाहिँ अब धेरै पटक चस्सै चस्सै भन्ने हुन्छ नि त।
ए धेरै पटक च्वासै च्वासै भन्नुपर्छ। ए च्वासै च्वासै भने खासमा के रहेछ?
अब काँडाले त
काँडाले घोच्यो।
दर्शक यति बेला हामी दाङको घोराहीमा छौँ। यो भाइरल रोडदेखि एकदम नितान्त नजिक छौँ। यहाँ एकदम एउटा आमा र छोरी हुनुहुन्छ, तर हेर्दा चाहिँ छोरी आमा जस्तो, आमा चाहिँ छोरी जस्तो देखिनुहुन्छ। तर प्रायले उहाँहरूलाई तपाईँहरू साथी साथी भनेर विश्लेषण गर्नुहुँदो रहेछ। आज उहाँहरूको यो रमाइलो कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। कुराकानीमै जाउँ होइन। अनि तपाईँलाई खानामा के मनपर्छ बढी?
खानामा के मनपर्छ भनेर जे पक्यो त्यही।
सबै थोक
सबै त्यसो बिन्ने चलन छैन कि मलाई।
मासु कति मनपर्छ?
मासु त्यति धेरै पनि मरिहत्ते हुँदैन, ठिक ठिकै।
पाएपछि पनि छोडिँदैन।
त्यही त।
एउटा कुरा नि तपाईँलाई मासु मध्येमा कुन मासु मनपर्छ, कुखुराको कि मुर्गाको?
हजुर। अरे बङ्गुर।
मैले के भने तपाईँलाई? होइन क्या, मासु मध्येमा कुनको मासु मनपर्छ, कुखुराको कि मुर्गाको?
लोकल कुखुराको।
कुखुराको
लोकल कुखुरा मनपर्छ। उसो मासु पनि मन पर्दैन, ब्रोइलर पनि मन पर्दैन, मुर्गा पनि मन पर्दैन।
मुर्गा ब्रोइलर, ब्रोइलर त ब्रोइलरै भइगयो होइन, मुर्गा भने त त्यो कुखुरा त त्यो लोकल कुखुरा त हो।
ए बास बास बास, लोकल कुखुरालाई मुर्गा भन्ने रहेछ तपाईँहरूकोतिर।
हिन्दीमा हो, हिन्दीमा भन्छ नि त मुर्गा, हाम्रोतिर पनि कुखुरा चल्ला भन्ने हुन्छ त।
तपाईँको घर भाले बाल्नु भएको छ किन? भाले बिहान उठ्दा बित्तिकै के गर्छ?
छ।
खुकुरी कहाँ भन्छ भनिदिनुहोस्।
के गर्छ त्यसले? कस्तो भन्छ?
छिट उठ भन्छ।
छिटो उठ भने त्यो
अब कुकुरी कहाँ हुनेछ, अब उठ भने त होइन नि।
नि।
हजुर।
ए ल, अनि भोलि गएर तपाईँ चाहिँ के चाहिँ बन्ने लक्ष्य छ? अर्कोतिर पुरै टाउको पनि यसो यसो गर्नुहुँदो रहेछ होइन, उल्लाती पुरै डान्स पनि गर्नुहुन्छ क्या तपाईँ त?
अलिअलि झत्तारो जस्तै हो नि।
ए झट्टारो भने फेरि के हो?
अब हुन्छ नि त, त्यति धेरै डान्स गर्नु पनि नआउने, त्यति कति नआउने नै, कति नआउने पनि होइन, ठिक्कै आउने।
हल्का फुल्का
ठिकै आउँछ।
हजुर, ठिक ठिकै।
तपाईँ रुखमा चढ्न सक्नुहुन्छ
यस्तो रुखमा त सक्दैन।
किन?
अनि अब मोटाको मान्छे चिप्लिहाल्छ नि।
उफ्रो जाने तल झर्ने
अलिकति माथि गयो कि लर्र तल भुइँमा भ्यात्त पर्न आउने हुन्छ।
ठिक छ, झन् तपाईँको ज्यान घट्छ।
जाने एकचोटि जखत जस्तै गर्न।
जबरजस्ती गर्न
जगत जस्तै
जगत जस्तै।
जखत।
जगत पनि के हो?
हाम्रो गाउँ हुनुहुन्छ कि एकजना जखत भन्ने, केरा रुख जान
ए केरा कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ।
केरा मनपर्छ? फेरि टाउको हल्लाउनु भयो।
हजुर।
ए केरा पाल्नु भएको घर
पालेको छैन, रोपेको छु।
कुन केरा बढी मनपर्छ तपाईँलाई?
हजारी।
हजारी भने कस्तो हुन्छ?
हजारी भनेको बोटदेखि टुप्पासम्मै फल्ने।
फल लाग्ने
मुम्रे केरा भन्ने हुन्छ नि, एउटा ठुल्ठुलो हुन्छ नि,
त्यो पनि राम्रो लाग्छ।
मिठो लाग्दैन त्यो?
लाग्छ, त्यो झन् मोलो हुन्छ।
लाग्छ नि। मोलो, मोलो भने फेरि गुलियो भने हो त्यो।
गुलियो मिठो।
मोलो मोलो भन्छौँ के
हाम्रोतिर मोलो भन्छ कि गुलियोलाई।
खानालाई के भन्छ तपाईँहरूकोतिर?
खानालाई खाना नै भन्छ, भात भन्छ, खाना भन्छ।
भात,
भातलाई भात, अनि त्यो मकैको हुन्छ नि त्यसलाई चाहिँ धिरो
अनि आटोलाई धिरो,
ढिरो, ढिडो कि ढिरो?
धिरो भन्छौँ। धिरो
धिरो रो
ढिँडो, ढिरो। रोटीलाई के भन्छ?
रोटा।
रोटा
रोटा। ए आटोलाई के भन्छ नि?
धिरो धिरो।
आटोलाई धिरो।
ढिरो नै भन्छ नि। ए रोल्पा भन्नुभयो घर।
हजुर
तपाईँहरूको यो भाषा हो नि त होइन, संस्कार संस्कृति सबैको आफ्नो आफ्नो हुन्छ नि।
हजुर।
ल अर्को गीत सुनौ ल।
अरलीका दैले मलाई चसाई चसाई, अरलीका दैले मलाई चसाई चसाई।
सक्यो सक्यो।
सोही सोही यहाँ मेरो घाँटी कस्तो खरखर गरिरहेको छ कि अघिदेखि।
यो गीत गाउँदाखेरि चाहिँ के लाग्छ भने चाहिँ अब धेरै पटक चसै चसै भन्ने हुन्छ नि त।
ए धेरै पटक च्वासै च्वासै भन्नुपर्छ। ए च्वासै च्वासै भने खासमा के रहेछ?
अब काँडाले त घोचेपछि त अब दुखिहाल्छ नि, मतलब कि हुन्छ नि जब चोट लाग्छ त्यतिखेर चिसी गर्दै दुख्छ नि बिस्तारै बिस्तारै, त्यही भने
काँडाले घोच्यो होला नि च्वासै च्वासैमा यसरी। त्यही होला।
सकिन्न।
सकिन्न,
तर तपाईँले मेहनत पनि त गरिराख्नु पर्यो नि
गरिरहेकै हो।
है।
हजुर, मतलब कि अझै पनि
ल ठिक छ, तपाईँको गायिका बन्ने सपना र नायिका बन्ने सपना निकट भविष्यमै पुरा होस्। तपाईँको नाम अघि नै के भन्नुभएको थियो अरे?
जमुना बुढा मगर, बुढा मगर।
जमुना। ल ठिक छ, तपाईँको गायिका र नायिका बन्ने सपना पुरा होस्। हाम्रै कानले भोलि सुन्न पाओस् नेपालका ठुला ठुला स्टेजहरूमा अब आउँदै हुनुहुन्छ चर्चित गायिका जमुना बुढा मगर भनेर हामीले सुन्न, देख्न र हेर्न पाऊँ। त्यो पनि नजिकैबाट भोलि तपाईँलाई हेर्नको लागि 100 रुपियाँको टिकट काटेर भित्र छिर्न पाऊँ। यो आशीर्वाद र शुभकामना म तपाईँलाई दिन चाहन्छु।
धन्यवाद।
यसो गर्नुहोस् त एकचोटि। तपाईँले त राम्रा केटा देख्नुभयो भने त गर्नुहुन्छ होला।
त्यस्तो हुन्न, म गर्दैन।
हस्, thank you. निकै मिठो र रमाइलो कुराकानी भयो। यो रमाइलो कुराकानी मात्रै हो दर्शक महानुभावहरू, तपाईँले अन्यथा नल्याइदिनु होला। रमाइलोलाई केवल रमाइलो मानेरै भिडियो हेरिदिनु होला, होइन त?
हजुर,
अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएको त्यस्ता कुरा र तपाईँलाई भनौँ भनौँ लाग्ने त्यस्ता केही कुरा छन् भने प्लिज
मलाई त केही पनि छैन, तपाईँलाई छ?
तैँले भन्न हेर।
अब त्यही हो, सबैजना दर्शकहरूले माया र साथ सपोर्ट गरिदिनु होला, त्यही त हामीले भन्ने भनेको, किनकि हामीलाई त उहाँहरूको माया साथ सपोर्टको खाँचो छ नि त। अब त्योभन्दा बढी त भन्न सकिन्न।
नि। हस् हस्, thank you, नमस्ते।
नमस्ते।
गायिका चाँडै बन्नुहोला, नायिका चाँडै बन्नुहोला र अरूको घरको बुहारी अलिक पछि बन्नुहोला है।
हस् रे।
ल धन्यवाद, नमस्ते।
नमस्ते।